सब एकजनाले कहाँ बनाउन सक्छ त यो?
त्यही त। हजुर,
यहाँ जति पनि बनेका संरचनाहरू छन्, बनेका चिजहरू छन्, यो सबै तपाईँको then चाहिँ हाम्रो ज्योति दाईको, ज्योति बज्राचार्य सरको चाहिँ मार्फत।
हाम्रो चाहिँ एउटा बुद्धको मूर्ति स्थापना गर्ने, मेरो पनि आफ्नो पर्सनल, मेरो व्यक्तिगत रूपमा पनि 108वटा राख्ने भन्ने छ नि।
हो त।
त्यो कालो हुन्छ।
फाइनली यति बेला हामी चाहिँ हेटौंडा 18 हर्नामाडी गुम्बा डाँडा आइपुग्यौँ। दाइसँग चाहिँ आज ट्याक्क आउँदैछौँ, बुद्ध मन्दिरहरू ठ्याक्क आउँदैछौँ।
बुद्ध मन्दिर मानेको कार्य भइरहेछ।
वाउ, बडा मजा भएछ। आहा,
यहाँ ग्राइन्डरले काटेर बिस्तारै टुकटुक गरेर लगाइसकेपछि मसला राखेर स्ट्याप गर्छ। यति यति ठुलो बनाउने
अनि यो ठ्याक्कै यहाँ टस्ने कि नटस्ने, यति नटस्ने, यति नटस्ने।
टसायो भने बलियो हुन्छ। तिन तिनवटा मसला पर्छ
तै पनि भोलि बुढाहरू आइपुग्छ, आएपछि म हेरेर गर्छु।
यसको ग्याप र यसको ग्याप हेरौँ, ठाउँ पुग्छ भने उता पनि खाली गरेर खसाइदेऊ। यसको चौडाइ र यसको चौडाइमा यहाँसम्म आएर त भोलि हुँदैन नि। यो सबै स्लोप छ यहाँ, स्लोप छ। अनि यहाँसम्म आउँछ भने गर्ने भनेर त।
हाम्रो ज्योतिरत्न बज्राचार्य हाम्रो सेवक दाई, समाजसेवी दाई हुनुहुन्छ यहाँ। हाम्रो दाई
हाम्रो गुरु, गुम्बाको गुरु, हाम्रो सबै हाम्रो यहाँको, आउनुहोस् न
ए नमस्ते,
आउनुहोस् न यता। हाम्रो आज हेटौंडा उपमहानगरपालिका वडा नम्बर 18 हर्नामाडी आइपुगेको छौँ हाम्रो दाईसँग चाहिँ।
यतातिर बसौँ
मेरो नाम जितबहादुर लोलामा, यो गुम्बा व्यवस्थापन समितिको चाहिँ अध्यक्ष जितबहादुर लोलामा मेरो नाम।
हजुर हजुर,
यो चाहिँ अहिले मेन तपाईँको चाहिँ यो चाहिँ बुद्धको मूर्ति
दाई पनि यता आउनु न।
भने
लगायत तपाईँको चाहिँ यो चाहिँ अहिले बनिरहेको संरचनाहरू, माने खोर्लोदेखि लिएर जति पनि स्तूपाहरू यहाँ जति पनि बनेका संरचनाहरू छन्, बनेका चिजहरू छन्, यो सबै तपाईँको then चाहिँ हाम्रो ज्योति दाईको, ज्योति बज्राचार्य सरको चाहिँ मार्फत।
उहाँहरूको चाहिँ एउटा चाहिँ सहयोगी टोली काठमाडौँदेखि तपाईँको चाहिँ आफन्तजनदेखि सम्पूर्णले तपाईँको मिलेर तपाईँको विदेशसम्म पनि तपाईँको चाहिँ रहनुभएका दाजुभाइहरूलाई पनि तपाईँको चाहिँ समेटेर चाहिँ आज चाहिँ बनाउने क्रम जारी नै छ। अझै पनि यसलाई तपाईँको चाहिँ व्यवस्थित गर्नको लागि अझ अरू अरू हाम्रो चाहिँ तपाईँको बनाउने संरचनाहरूलाई चाहिँ पनि तपाईँको तीव्र रूपमा अगाडि बढ्ने चाहिँ उहाँको चाहिँ सोचहरू विचारहरू गर्दै रहन्छ।
हजुर
जस्तै ध्यान केन्द्रको चाहिँ छ, कमसेकम तपाईँको चाहिँ 1.5-2 करोडको तपाईँको चाहिँ हाराहारीको उहाँले चाहिँ आफ्नो किसिमको चाहिँ अब अगाडि बढाइरहनु भएको छ।
थुना 8 गते उद्घाटन है, जिथुन गुम्बा डाँडा 8 गते पुनि थुना गुम्बा डाँडा माने उद्घाटन 8 गते वाटे
अब अहिले यो बुद्धको मूर्ति पछाडि अब कमसेकम 1 करोड हाराहारीको त्यसको पनि हामी यसैपालि चाहिँ सुरुवात गर्ने भन्ने चाहिँ प्रतिबद्धता पनि जाहेर छ
7 गते वा 7 गते
हजुर।
साथीहरूसँग
वाटे 7 गते
जस यो
सबैहरूसँग हुन्छ।
7 गते।
मूर्ति अहिले हामीले हेरिरहेको छौँ होइन, यति राम्रो बनेको छ। पहिला कस्तो खण्डर जस्तो ठाउँ थियो विगत केही समय अगाडि चाहिँ, अहिले आउँदाखेरि स्वरूप नै परिवर्तन भएको लाग्यो है है।
यो ठाउँको मुहारै अलग भयो हजुर। यहाँको लागि बुद्ध भगवान् यो भगवान् होइन कि हाम्रो लागि चाहिँ भगवान् चाहिँ जस्तै हाम्रो ज्योति बज्राचार्य सरहरू जस्तो चाहिँ हाम्रो भगवानै उहाँहरू हुन्।
हजुर
पहिला भगवान्लाई बुद्ध भगवान्लाई सम्झिनु भन्दा नि पहिला चाहिँ हामी चाहिँ उहाँहरूलाई सम्झिन्छौँ।
हजुर। यो यतिसम्म आउनुमा ज्योतिरत्न दाईको चाहिँ धेरै ठुलो भूमिका छ।
हजुर हजुर, ठुलो उहाँकै भूमिका हो, उहाँकै then हो, टिमको हो, एउटा उहाँ मार्फत हो नि त।
मेरो होइन, हाम्रो टिमको
ज्योत दाइले चाहिँ, ज्योत दाईको भन्नुहुन्छ उहाँ फेरि ज्योत दाइले चाहिँ हाम्रो टिममा भन्नुहुन्छ। दाइ अनि भन्नु दाइ, बोल्नु नि दाइ, दाइसँग थोरै।
कुनै होइन, यो एउटा हाम्रो प्रयास कोभिड अगाडिदेखिको हो, बिस्तारै बिस्तारै यही एउटा मात्र बनाउने हाम्रो कन्सेप्ट थियो।
हजुर
यो हामी सबैले दाताहरूसँग सहयोग लिएर एउटा चाहिँ नि दाताहरू बलियो छ कि हाम्रो।
हजुर हजुर
अब यो बन्यो, त्यो ठुलो बन्यो, त्यसपछि यो बन्यो, यो बन्यो, त्यो बन्यो।
हजुर। बनाइ छ है,
अब यहाँ यो माने घुमाउने, त्योबाट घुमाउने यहाँ र स्टुपामा छ यो चरणमा
घुमाउने माने। हजुर हजुर। यो माने भयो होइन, यसलाई माने भन्छ होइन,
हजुर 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 हजुर, यसलाई माने।
बनाएको छ।
यसलाई नै होइन,
हो, यो घुमाउने
हजुर हो हो,
यसलाई घुमाउनेलाई माने भन्दो रहेछ, माने खोर्लो भन्दो रहेछ है।
यसलाई माने खोर्लो भनिन्छ। माने
अनि यो घुमाउनुको कारण चाहिँ अलिकति भनिदिनुहोस् न।
ओ यो
यसमा म भनिदिएँ है, यसमा ओम मणि पद्मे हुम छ।
ल भनिदिनु नि, यो घुमाउने।
यो यसको चाहिँ यसमा जस्तै कि मैले पनि बुझे अनुसारले होइन, सुने अनुसारले यसको अर्थ के छ भनेदेखि यो पृथ्वीमा विभिन्न किसिमका छ नि, जस्तै मनुष्य भने जस्तै केरा फट्याङ्ग्रादेखि यिनीहरूले सबैले मोक्ष प्राप्त होस् भने यहाँभित्र चाहिँ नि ओम मणि पद्मे हुँ लेखेको यो एउटा मन्त्र छ।
हजुर हजुर हजुर
अब त्यसले गर्दाखेरि सबैले यो मोक्ष प्राप्ति होस्, उनीहरूले चाहिँ सुखावती भुवनमा बास होस् भन्ने किसिमको प्रयोग गर्ने हो कि।
हजुर हजुर।
अब त्यस्तै अब उसमा पनि राख्दैछु, यहाँ पनि त्यहाँको मान्छे भयो, त्यहाँ पनि बन्नेछ।
त्यहाँ पनि बन्दैछ माने होइन दाइ?
अब अहिलेकोमा यो दुईवटा चरण, त्यसपछि पर्वा भन्छ नेवारीमा, अनि हामीले के भन्छ
हजुर हजुर।
याबयुल भन्छ, याबयुल याबयुल
याप्सुल कि क्याप्सुल, याप्युल भन्छ,
या बिउल,
याबयुल।
त्यो पनि राख्ने छ।
त्यसको अर्थ?
त्यो याबयुल भन्ने अर्थ चाहिँ बुट्टाहरू, आकृति बुट्टाहरू तपाईँको।
पछाडि आकृति पुटाहरूको त्यहाँ उयोहरू हुन्छ क्या, कुनै पनि भगवान्को मूर्तिको पछाडि एउटा यसो पर्वा भन्ने हुन्छ नि, त्यो छ।
हजुर हजुर हजुर।
त्यसपछि यहाँ एउटा ध्यान केन्द्रको
दाताहरू खोजेरै यतिसम्म प्रेसमा आयो कामहरू।
हाम्रो त दाई अध्यक्ष हुनुहुन्छ, जे भए पनि हामीले यो एउटा चाहिँ नि एक त यो हामी सबैको टिम समूहको नेतृत्व भयो।
ए ए हजुर। हजुरहरूको नेतृत्व भनौँ, हजुरको समूहको नेतृत्व।
त्यसपछि आएर अब यसले चाहिँ नि मतलब जस्तो कि यो गुम्बा डाँडा जुन हिजोको अवस्था र आजको अवस्थामा धेरै छ भने यसले चाहिँ एउटा हाम्रो मकवानपुर जिल्लाको एउटा पर्यटकीय स्थल होस् भन्ने अभियान।
हजुर। बनाउने अभ्यास छ,
हुन त अहिले पर्यटकीय स्थल जस्तो भइसकेको छ, अझै यसमा धेरै कुराहरू गर्न
अभियान।
उतापट्टि चाहिँ पार्कहरू पनि छ, स्पोर्टहरू
बाँकी छ बिस्तारै।
हजुर।
छ, छुट्टै समिति छ।
यसको पछाडि फेरि ठुलो चाहिँ यो के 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 के
ए उता जुन
हर्नामाडी कला प्रतिष्ठानको उता हजुर,
कता परिरहनुको पऱ्यो उता।
यहीँ यसैको पछाडि हो।
हजुर।
यही पछाडि यो वालमा चाहिँ त्यो मात्रै हाम्रो हो।
ठ्याक्कै यो पर वाल देखेको भन्दा उतापट्टि अर्कै परिस्थिति भएन।
हजुर, अर्को अर्कै अर्कै छ।
तपाईँ यहीँबाट गएर एकचोटि हेर्नुभयो पनि हुन्छ, त्यहाँको
हजुर
हजुर, त्यो जुन वाल देखिरहेको छ त्यो
पनि क्लिप
हजुर हजुर हजुर, अर्को पर्छ।
वालभन्दा उता अर्कै पर्यो।
त्यो संरचनाहरू तपाईँको ढुङ्गाले कुँदिएको विभिन्न किसिमहरू बनेका छन् त्यहाँ पनि।
हजुर।
हाम्रो चाहिँ एउटा बुद्धको मूर्ति स्थापना गर्ने, मेरो पनि आफ्नो पर्सनल, मेरो व्यक्तिगत रूपमा पनि 108वटा राख्ने भन्ने छ नि, त्यो त सामूहिकमा पर्यो होइन।
ए ए ए ए ए ए ए
यो दाताहरूको एउटा हृदय ठुलो छ, हामीले यहाँसम्म ल्याइपुर्याउन सक्यौँ।
दादाहरू पनि नाम हेरेँ थुप्रो हुँदो रहेछ होइन?
सब एकजनाले कहाँ बनाउन सक्छ त, यो सबैको सहयोग हो।
त्यही त। हजुर, धेरै दाताहरूको नाम पनि देखेँ।
अब हाम्रो यहाँ 8 गते बुद्ध पूर्णिमाको दिन त्यहाँ यसको उद्घाटन छ, त्यहाँबाट हाम्रो कमिटीका मान्छेहरू पनि काठमाडौँ आउँछ
त्यो उद्घाटन
हजुर
र हामीले काठमाडौँमा जे जतिजनाको सहयोग, थुप्रैको सहयोग भए तापनि आउन चाहनेहरू पनि अब एक बस हुन्छ कि 1.5 बस हुन्छ कि कति, त्यो चाहिँ फिक्स भएको छैन।
उहाँहरू पनि आउनुहुन्छ। अब यहाँको दादाहरूलाई पनि हामी बोलाउँछौँ।
हजुर हजुर
यहाँको गाउँको मान्छे बोलाएर चाहिँ एउटा चाहिँ अहिलेसम्म हामीले गरेको प्रगति सबैले देखाउँछौँ र भविष्यको योजना बारेमा पनि हामी अलिकति देखाउँछौँ।
ठ्याक्क। हजुर यो
तपाईँलाई पनि 8 गतेको लागि यहाँ बिहानदेखि निमन्त्रणा छ, आउनै पर्यो। पूर्णे यो जेठ पूर्णिमा भनेको तिथिको हिसाबले असारको 8 गते पर्छ, शनिबार पर्छ क्यारे होइन,
हजुर हजुर
शनिबारे
शनिबारै पर्छ।
हजुर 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 हजुर
फुर्सदिलो समय पनि हुन्छ होइन। र शनिबार दिन फुर्सदमा यहाँ पिकनिक स्पटहरू छ। यहाँ राम्रो हर्नामाडी कला प्रतिष्ठानबाट चाहिँ धेरै यहाँ अमूर्त ढुङ्गामा कुदिएका चित्रहरू पनि छन्, त्यसको पनि अवलोकन गर्ने र परिवारसहित आएर यहाँबाट चाहिँ नि एउटा ड्राई पिकनिक जस्तो गरे पनि हुने भएकोले सबैलाई यो भिडियो मार्फतबाट सबै हाम्रो
रमाउने निम्त ल सम्पूर्ण यही असार 8 गते कति बजी दाइ?
बिहान हामी 7
बिहानदेखि सुरु
बिहानदेखि नै यहाँ एकदमै रमाइलो हुन्छ।
बजीदेखि सुरु
निम्तो पनि छ सम्पूर्ण तपाईँहरूलाई पनि, तपाईँहरू पनि आउनुहोस् यहाँ हाम्रो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 हर्नामाडीमा रहेको यो गुम्बा डाँडामा यहाँ चाहिँ एकदम फरक ढङ्गबाट रमाइलो हुन्छ एकदमै।
गुम्बा डाँडा।
यहाँ अहिले स्वरूप पनि परिवर्तन भएको छ, मूर्ति पनि देख्नुहुन्छ। तपाईँ सम्पूर्णलाई पनि निम्तो गर्न चाहन्छौँ हामी पनि।